दर्शक, यति बेला हामी भलमान राई जो चाहिँ केही महिना यता यो काठमाडौँको बन्द कोठाभित्र कुहिएको अवस्थामा सिकिस्त बिरामी हुनुहुन्थ्यो।
बच्चालाई सन्चो भएपछि कति मान्छे कति
उहाँलाई चाहिँ देश विदेशबाट धेरैजनाले आशीर्वाद स्वरूप सहयोग पठाइदिनु भएको छ र अब हामी उहाँलाई अस्पताल लैजाने तयारी गरिरहेका छौँ र उहाँलाई निकै गाह्रो भएको छ, अहिले बिरामले च्याप्दै लगेको छ र उहाँ अस्पताल जान त के औषधि खानसम्म मान्नु भएको छैन र उहाँको अब यहाँनिर चाहिँ
यता
खुल्छ तेरो ए लुगा फेर्नु कहाँ त्यस्तो हुन्छ?
कपडा फेराएर चाहिँ उहाँलाई हामी अस्पतालतिर लाँदैछौँ र भगवान्प्रति आम दर्शक श्रोता र सहयोगीदाताहरूलाई हृदयदेखि सलाम गर्दै चाहिँ उहाँको स्वास्थ्य लाभको कामना गरिदिनु होला भन्न चाहन्छौँ र यति बेला हामी उहाँलाई चाहिँ अस्पताल लाने तयारीमा छौँ र सकेसम्म यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
हिरो बन्नु जाने, गुटुङ गुडुङ चङ्गी नाच्नु जाने, कहाँ त्यस्तो तपाईँ र म नाच्दैन 13,000 पैसा जाने, धेरै टाढा नाच्नु भनेर खाएर भएर बिस्तारै गर्दै दुख्छ नि। लुगा अर्को लाउनुपर्छ, यहाँ गु लागिरहेछ कि पछाडि हस्पिटल जानु परेन, यो ठिक पार्नुलाई
मान्छे घिनाउँछ क्या बाबा।
साथै उहाँको स्वास्थ्य लाभको कामना गर्दै भगवान्सँग प्रार्थना गरिदिनु हुन
यो गु लागिरहेछ कि पछाडि, खोलिदिनु त।
छोरीले भनेको मान्नुहुन्न, छोरीले भनेको
म विनम्र अनुरोध गर्न चाहन्छु।
छोरीले भनेको त नमाने
उहाँलाई कपडा फेराएर आज हामी अस्पताल लाँदैछौँ।
मन नमान्ने, ल अर्को उसले नभने नमान्नु, मैले भनेको मान्नु
उहाँको अवस्था निकै गम्भीर भइसकेको छ र चाहिँ तमाम तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले जति बेला देशमा भोक परेको हुन्छ, जति बेला देशमा शोक परेको हुन्छ, कोही पनि नेपाली
अब अलिकति
छोरीले भनेको नमान्ने,
भोकले मर्नु नपरोस्, कोही पनि नेपाली शोकले मर्नु नपरोस्, रोगले मर्नु नपरोस् भनेर तपाईँहरूले देखाउनु भएको महानताप्रति चाहिँ हामी सधैँ नै
छोरीले भनेको त माने यसो गरिदिनु कहाँ नखोल्ने
यो बनाउँछ क्या मान्छे घिनाउँछ नि त सबै मान्छे।
आभारी छौँ।
यो बनाएको छ कति बनाएको थाहा छैन।
साँच्चीकै स्तब्ध बनाएको छ उहाँको चाहिँ यो दृश्य देख्दाखेरि।
लुगा फेरि कुन ल्याएको
उहाँको महान छोरीहरू जसले बुवालाई चाहिँ आज मात्र नभएर महिनौदेखि बुवाको यसरी नै चाहिँ पिसाब पिसाब सोरेर स्याहार गर्दै
कुन माथि
बाबा छिटो
सबै कुराहरू गरिराख्नु भएको छ। यी महान छोरीहरूको लागि तपाईँहरूले चाहिँ आशीर्वाद दिनुहोला।
छिटो
र हामी अब भलमान राई जो चाहिँ भोजपुर नगरपालिका वडा नम्बर 10 वैसे पङ्खा निवासी भलमान राई,
छोरीले भनेको मान्नुहुन्न, छोरीले नमान्ने कस्तो मान्नु
अर्को यस्तो
उहाँको उपचारको लागि हामी अस्पताल लाँदैछौँ र केही आफन्तजनहरू हुनुहुन्छ। त्यस्तै गरी यो बन्द कोठाभित्र औषधिको चाङ छ। यो साँच्चीकै नै कारुणिक दृश्यलाई बयान गर्नको लागि मसँग कुनै शब्द नै छैन दर्शकवृन्द। र अझै पनि हामीलाई धेरैभन्दा धेरै सहयोगको
भनेको मान्नु न, मान्नु पर्छ कि
मान्दिनँ मान्दिनँ,
खाँचो रहेको छ र अझै
किन?
दिन भए पनि
पनि चाहिँ
कसले के भन्नु भन्नु,
नछु।
सहयोगको खाँचो छ।
कसले के भन्नु भन्नु त मलाई भन्नु।
उहाँलाई उपचार गर्नका लागि धेरै आर्थिक रकमहरू जुटाउनु पर्ने स्थिति छ र यसका लागि आज हामीले निकै ढिलो भए तापनि हामीले तपाईँहरूको सहयोगले साथले हामी अगाडि बढिरहेका छौँ र हामी चाहिँ सक्दो उहाँलाई उपचार गरेर बचाउन सकौँ, उहाँले नयाँ जिन्दगी पाएको देख्न चाहन्छौँ र तपाईँहरूको साथ सहयोग यति अमूल्य भएको छ नि हामीलाई, जसरी थोपा थोपा मिलेर सागर बने जस्तै रुपियाँ रुपियाँ मिलेर
मैले के गरेँ तपाईँलाई? मैले के गरेको छु? मैले के गरेको छु? कसले के गर्नु भन्नु त? तपाईँले चित्त बुझेन भने मैले के गरेको छु तपाईँलाई त नि?
उता लाने किन
यति बेला लाखौँ सहयोग बन्छ, हजारौँ सहयोग बन्छ र त्यही सहयोगले भलमान राईको उपचारमा हामी चाहिँ नि अलिकति
स्टेजमा बोकेर लाने क्या?
जानुपर्छ क्या,
ऊर्जा साथ सहयोग समर्थन चाहिँ मिलेको छ र उहाँलाई उपचारका लागि हामी यति बेला
छिटो निको हुनु पर्दैन?
निको हुनुपर्ने, यतिकै ठगेर बस्नु
अस्पताल लैजाने तयारी गरिरहेका छौँ र डाक्टर साहबहरूको सल्लाह सुझाव अनुसार अब के कसरी हुन्छ हामी त्यही नै चाहिँ गर्नेछौँ।
तपाईँले ठगेको हो? ठगेर बसेको हो? यत्तिकै
र यी महान छोरीहरूले बुवालाई यति बेला सम्झाउने काम गरिराख्नु भएको छ।
ठगेर बसेको हो? अनि छिटो निको हुनु पर्दैन ठगेको होइन भने?
निकै झर्किनु भएको छ उहाँलाई निकै गाह्रो भएको छ,
लुगा फेर्ने ल
ल यो होइन तपाईँले ठगेको बसेको भन्नु
निकै बिरामले च्यापेको छ र घाउ ठुलो ठुलो भइसकेको अवस्थाहरू छ, मान्छे घटिसक्नु भएको छ, जिउ कालो भएको छ र डाक्टरले
सके ठगे पनि नगरिकन
कुन चाहिँ दुइटै ल्याइदिनु भयो?
भन्नुभएको थियो कि खुट्टा काट्नुपर्छ भनेर, अम्ला काट्नुपर्छ भनेर, तर अहिले उहाँलाई इन्फेक्सन बढेर शरीरभरि ठुल्ठुलो घाउ भएको छ र उहाँलाई अब कपडा लगाएर
यो नयाँ त्यही माथि लगाउने हो र खोल्नु मानिसक्यो
यो मान्छे
हामी अगाडि बढाउने तयारी गरिरहेका छौँ।
अहिले फुटाइदिएको छ त्यही केटाकेटीले।
दर्शक, उहाँ अस्पताल जान मानिराख्नु भएको छैन।
काटिदिउँ बाबा, सबै
यद्यपि
काट्नु हुँदैन,
काट्नु।
यी छोरीहरूले चाहिँ
अर्को
अस्ति हस्पिटलमा काटिदिएर
उहाँलाई पकाइराख्नु भएको छ र अर्को लुगा लगाएर हामी यति बेला अस्पताल लाने
रिसाएको दुखिरहेको छ नि त, बिस्तारै गर्दै पो मान्छ त। फेरि कहाँ मान्छ गुण पारिदिन्छ
तयारीमा छौँ र कृपया फलोअपमा रहिदिनु होला र यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला ताकि हामीलाई अझ धेरै
दिउँसो खै हेर्नु के भइसक्यो।
बिस्तारो गर्नु क्या,
सहयोगको खाँचो रहेको छ।
छोरीहरूलाई कुट्छ,
साह्रो गरेपछि रिसा
छोरीहरूसँग पनि झर्किराख्नु भएको छ।
छोरीहरूलाई कुट्ने हो।
उहाँलाई कति गाह्रो भएको होला यति बेला, साँच्चीकै स्तब्ध भएको छ। यो बन्दै कोठाभित्र यसरी महिनौदेखि
त्यो लाउँदै गरौँ न।
होइन, यो यसो टाउको
कोही मान्छे यसरी कुहिएर बस्नुपर्ने स्थितिहरू सायदै होला।
बिस्तारो गर्दै मानिहाल्छ नि।
दर्शकवृन्द, आर्थिक अभावको कारणले गर्दाखेरि उहाँहरूको परिवारमा एक प्रकारले चाहिँ रुवावासी चलेको छ र धागो बुनेर
हात मात्रै निकाल्नु त।
मान्नुभयो, काठमाडौँ घुम्नु गएपछि कहाँ मान्छ त नि?
डोल बनाएर चाहिँ उहाँहरूले यो परिवारलाई हात र मुख जोड्ने वातावरणहरू गरिराख्नु भएको छ छोरीहरूले।
लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा पढाइलाई छोडेर घरका लागि भनेर उहाँहरूले काम गरिराख्नु भएको छ। र कोरोनाले त्यो काम पनि बन्द भइसकेपछि यो परिवारमा हात र मुख जोड्नै गाह्रो स्थितिहरू भएको थियो। यसबीचमा फलमान राईलाई बिरामले च्याप्दै लगेपछि भने
बिस्तारै गरेर नानी त झिक्नु पारिदिने
एकाएक कालो बादल मडारिएको छ यो परिवारमाथि।
अल्छी मान्नु हुँदो रहेछ क्या बाबा हाम्रो बाबा चाहिँ सकिलो हुन्छ नि।
निकै ठुलो वज्रपात परेको छ दर्शकवृन्द।
अनि एकछिन चल्नै मान्दैन, अनि पछि अनि जिउ पक्री गयो भने के गर्नु त?
यसमा हामी एउटा माध्यम बनेर आएका छौँ। सर्वस्व तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले धेरै नेपालीको ज्यान बचाउनु भएको छ र यो चाहिँ नि गर्व गर्न लायक तपाईँहरूले काम गरिराख्नु भएको छ। हामी गर्व गर्छौँ त्यो प्रदेशमा रहेर, त्यो चाहिँ नि मरुभूमिमा रहेर 48 डिग्रीको घाममा काम गरेर आफ्नो घाँस कटाएर कोही पनि नेपाली रोगले भोकले नमरुन् भनेर तपाईँले देखाउनु भएको यो ऊर्जा, यो चाहिँ साथ, यो समर्थन साँच्चीकै सम्मान गर्न लायक छ।
पाउडर दिनु।
र अब हामी उहाँलाई चाहिँ नि अस्पताल लाँदैछौँ। सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला र उहाँको स्वास्थ्य लाभको कामना गर्दै भगवान्सँग प्रार्थना गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। दर्शकवृन्द, तपाईँहरूमा एउटा अत्यन्तै खुसीको खबर लिएर उपस्थित भएका छौँ र महिनौँदेखि बन्द कोठाभित्र कुहिएको अवस्थामा रहेका फलमान राई, जो भोजपुर नगरपालिका वडा नम्बर 10 भैँसे पङ्खा निवासी हुन् र उनलाई उद्धार गरिएर आज चाहिँ नि अस्पताल ल्याइएको छ र उनको चाँडै नै अपरेसन हुन्छ भन्ने हामीलाई डाक्टर साहबहरूले भन्नुभएको छ र उहाँको स्वास्थ्य उपचार आजबाट सुरु भएको छ र यसबिचमा परिवारमा झिनो आशा पलाएको छ। अब चाहिँ बाबालाई हामी बचाउन सक्छौँ है भनेर उहाँहरूलाई लागि पर्नु भएको छ र चाहिँ नि यी छोरीहरू त्यो बुवाको न्यानो काखबाट वञ्चित हुन नपरोस् भनेर हामी लागि परेका छौँ र केही सहयोगहरू जुटेका छन्। अझ पनि धेरैभन्दा धेरै सहयोगको खाँचो छ। उहाँको केही दिनमा नै अपरेसन हुँदैछ र अझै कति अपरेसन गर्नको लागि कति खर्च लाग्ने हो त्यो यकिन डाक्टर साहबहरूले भनिराख्नु भएको छैन, ताकि अब दुवै खुट्टा चाहिँ काट्नुपर्छ भनेर भन्नुभएको छ। र हामीसँग उहाँको छोरी जो एकदमै साहसी छोरी भन्छु, बुवालाई चाहिँ त्यो दिसा पिसाब सोरेर महिनौँदेखि उहाँले चाहिँ हेरचाह गर्दै आउनुभएको छ, दिपना राई हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछु। यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अहिले भर्खरै अपरेसन भन्दा पनि हस्पिटलमा चाहिँ तपाईँले भर्ना गराउनु भयो बाबालाई, कस्तो लागिरहेको छ?
हजुर,
खुसी हुनुभयो होला नि अलिकति?
एकदम खुसी लागेको छ। अझै अब यो खुसीलाई अझै निरन्तर अझै माथि लानको लागि अझै हजुरको साथ सपोर्टको खाँचो छ। अहिले त हाम्रो भर्खरै सुरुवात मात्रै छ, अन्त अब उपचार हाम्रो सुरु भएको छैन।
हजुर
हस्पिटलमा चाहिँ हामीले ल्याउन सक्यौँ।
हजुर।
अनि उपचारहरू अब
जस्तो जति पनि अहिलेसम्म सहयोग गर्नुहुने तमाम महानुभावहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई त भित्रैदेखि नै धन्यवाद दिन चाहन्छु। अनि अब भोलिका दिनहरूमा अझै गर्नुहुनेछ, अरू अरू पनि गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सहयोगको अपिल गर्छु। मेरो बाबाको अब पर्सि आइतबार अपरेसन छ एउटा, अनि त्यसरी नै सिरियली हुँदै जान्छ। त्यही भएर पैसाको त हामीलाई खाँचो छ धेरै नै, त्यही भएर सहयोग गरिदिनु होला अझै पनि।
हजुर
आज हामीले हस्पिटलसम्म चाहिँ ल्याउन सकेको छौँ, केही उपचारहरू हुँदै गर्छ। अनि अपरेसन आइतबार हुन्छ हाम्रो एउटा भन्नुभएको छ।
हजुर। त्यो अपरेसनको लागि हामीसँग अझै पनि आर्थिक अभाव छ।
अझै पनि अभावै छ, त्यसको लागि त हामीलाई उनै गरेको छैन नि, हामीले केही उपचार चाहिँ हुँदै गर्छ भनेर यहाँ ल्याएको छौँ।
हजुर हजुर।
अनि हजुर।
एकदम पक्कै पनि जस्तो एकदमै सिकिस्त बिरामी हुनुहुन्थ्यो उहाँको बाबा, जुन बिरामीले च्याप्दै लगिसकेपछि लगभग उहाँको चाहिँ त्यो घाउहरू बढेर उहाँलाई धेरै गाह्रो भएको थियो र आज उहाँलाई चाहिँ अस्पताल ल्याइसकेपछि उहाँ पनि अलिकति खुसी हुनुभएको छ र केही सहयोगहरू आएको बापत हामीले अस्पताल भर्ना गरेका छौँ र धेरै सहयोगको खाँचो छ उहाँलाई बचाउनको लागि। निकै गाह्रो छ किनकि बिराम धेरै छिपिसकेको अवस्था छ र यसबिचमा आइतबार मात्रै केही अपरेसनहरू हुने भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र जति पनि सहयोगी दाता हुनुहुन्थ्यो तमाम तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू यत्रो महामारीको बेलामा चाहिँ औषधि खान नपाएर नेपाली मर्न नपरोस् भनेर उहाँले देखाउनु भएको यो उद्धार कामको लागि उहाँहरूलाई सल्युट गर्न चाहन्छु, नमन गर्न चाहन्छु र अझै पनि धेरै चाहिँ भिडियोलाई सेयर गरिदिनु होला ताकि हामीलाई धेरै सहयोगको खाँचो छ। उहाँलाई बचाउनको लागि अझै कति लाग्ने हो यकिन टुङ्गो भइसकेको छैन, तर उहाँको दुवै खुट्टा चाहिँ काट्नुपर्ने स्थितिहरू सृजना भएको छ। आर्थिक अभाव त छँदैछ, छोरीहरूको मुहारमा केही खुसीहरू आएको छ। तपाईँ सम्पूर्णलाई जति पनि दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो र नसकेकोले भिडियोलाई सेयर गरेर सारा नेपाली माझ पुर्याइदिनु भयो, तपाईँहरूको हामी सदा ऋणी छौँ। हामी चाहिँ एउटा माध्यम हौँ, सर्वस्व तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले गर्दा नै आज चाहिँ भलमान राईको उपचार सुरु भएको छ र यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्दै के भन्नुहुन्छ अन्त्यमा सम्पूर्ण नेपालीहरूलाई जसले सहयोग गर्नुभयो, जसले सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
यो महामारीमा होइन आफ्नो जिन्दगी अब के छ थाहा छैन, कस्तो भोलि समस्या आउँछ, आफ्नो भोलि आउने दिनहरूको ख्याल नगरिकन आज हामीलाई सहयोग गरिराख्नु भएको छ, गर्ने सोचमा हुनुहुन्छ। हजुरहरूलाई भित्र हृदयदेखि नै नमन गर्न चाहन्छु। हजुरहरूको दिनहरू कहिले पनि यस्तो हाम्रो जस्तो दिन नआओस्।
हजुर, जस्तो कुनै बेला चाहिँ नि बुवालाई माया मारिसक्नु भएको थियो होला सायद।
अनि हजुर, अब मैले मेरो बाबालाई यत्तिकै उ गर्ने रहेछु, यत्तिकै राख्नु, मैले अरू केही गर्न नसक्ने रहेछु, मेरो बाबालाई अब यत्तिकै कुहाएर नै यो कोठामा राख्नुपर्ने रहेछ भनेर मैले आहार खाइसकेको थिएँ। र कहाँबाट एउटा भगवान् बनेर कोही आउनुभयो अनि आज यसरी संसारभरि छरिएर रहनुभएको नेपालीहरूले मेरो दुःखलाई हेर्नुभयो, हाम्रो समस्यालाई र हाम्रो समस्यालाई आफ्नै समस्या सम्झेर, दुःख सम्झेर, आफ्नै छोरी चेली सम्झेर मलाई सहयोग गर्नुभएको छ। मेरो बाबाको उपचारको लागि सहयोग गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले सधैँ सहयोग गरिराख्नुहोला भन्न चाहन्छु अनि भित्रैदेखि नमन गर्न चाहन्छु।
हजुर, पक्कै पनि हामी यो गुणलाई तिर्न त नसकौँला, तर तपाईँले यो दिनुभएको योगदान, साथ, समर्थन, आशीर्वाद कहिले पनि हामी भुल्ने छैनौँ र चाहिँ नि यस्ता भलमान जस्ता सयौँ नेपालीहरू आज चाहिँ नि उपचार नपाएर मर्न नपरोस् भनेर हामी लागि परेका छौँ।
हजुर हजुर
र यो परिवारमा चाहिँ नि खुसी एक प्रकारले छाएको छ।
हजुर
उहाँको आशीर्वाद, उहाँले चाहिँ मनमनै तपाईँहरूलाई दिइसक्नु भएको छ। उहाँले चाहिँ एउटा मनबाट नै धन्यवाद दिनुबाहेक हामीले केही गर्न सक्ने छैनौँ।
हजुर हजुर
र हुन्छ, बुवालाई चाँडोभन्दा चाँडो निको होस्, स्वास्थ्य लाभको कामना। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। हस्, धन्यवाद हजुरहरूलाई पनि, हामीलाई यसरी साथ सपोर्ट गरिरहनु भएको छ। यसरी सारा दिन दुखीहरूको सेवा सधैँ यसरी गरिराख्नु होला भन्न चाहन्छु। एक दिन हजुरहरूलाई भगवान्ले पक्कै हजुरहरूलाई साथ दिनुहुनेछ, सधैँ दिइरहनुहुनेछ भन्न चाहन्छु।
हस्, thank you, धन्यवाद।
हस्, Thank you.